दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। एउटा समाचारका साथ हामी उपस्थित भएका छौँ। हेटौडाको एउटा चर्चित घटनाबारे ब्रेकिङ न्युजका साथ हामी उपस्थित भएका हौँ। हेटौडाकी सुष्मिता थापाको 13 दिनपछि ह*त्यारा सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी कार्यालय हेटौडाले आज पत्रकार सम्मेलन मार्फत हेटौडा उपमहानगरपालिका 4 की सुष्मिता थापाको हत्यामा संलग्न रहेको भन्दै प्रहरीले 4 जनालाई सार्वजनिक गरेको हो। प्रहरीले सार्वजनिक गरे अनुसार सुष्मिताकै ससुरा 58 वर्षीय प्रकाश थापा रहेका छन्। त्यसैगरी 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय आमाजु दुर्गा थापालाई पत्रकार सम्मेलन गरी प्रहरीले हत्यामा संलग्न रहेको भन्दै सार्वजनिक गरेको हो। असार 2 गते आफ्नै घरको भान्सा कोठामा मृत भेटिएकी सुष्मिताको हत्या भएको हुन सक्ने भन्दै माइती लगायत हेटौडावासीले विरोध गर्दै आएका थिए। त्यसपछि असार 4 गते नन्द र ससुरालाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको लामो अनुसन्धानपछि आज 4 जनालाई सार्वजनिक गरेको हो। असार 1 गते राति 10 बजेको समयमा नै सुष्मिताको हत्या असार 1 गते राति 10 बजे भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुष्मितालाई हानेको र नन्दले लौरोले हानेर हत्या गरेको हेटौडा प्रहरीको अनुसन्धानबाट खुलेको छ। सुष्मिताका श्रीमानको 9 महिना अघि ससुराली कपिलवस्तुबाट फर्किने क्रममा नवलपरासीको दाउन्नेमा सवारी दुर्घटनाबाट मृत्यु भएको थियो। श्रीमानको मृत्युपछि सुष्मितालाई घर परिवारले निकै यातना दिएको बताइएको छ। कहिले पैसा त कहिले बलात्कार जस्तो जघन्य अपराधको उनले सामना गर्नु परेको थियो। यस विषयमा हेटौडा प्रहरीले आज जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलनमार्फत दिएको जानकारीको यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ।
र मिडियाको साथीहरूलाई सर्वप्रथम म यहाँ उपस्थित जति पनि उपस्थित हुनुभएको छ सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु।
एकजना सार्दैन पर्दै।
र जुन घटना घटेको थियो घटनाको सुष्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ, उहाँ चाहिँ सुष्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ। अब म तपाईँहरूलाई यो घटनाको बारेमा जानकारी गराउन चाहन्छु। 2076 साल 1 महिना 18 गते रूपेन्द्र थापा र सुष्मिता थापाजीको बिचमा वैवाहिक सम्बन्ध भएको थियो, विवाह भएको थियो। र 76 साल 6 महिना 23 गते कपिल वस्तु ससुरालीबाट फर्किने क्रममा मोटरसाइकलमा रूपेन्द्र थापाको सवारी दुर्घटना भएर मृत्यु भएको अवस्था थियो। अब घटना विवरणमा 77/3/2 गते अन्दाजी 6:30 बजीतिर अथवा 6:20तिर प्रहरीलाई खबर आयो। त्यो कर्रा चोकमा प्रकाश थापाको घरमा चाहिँ किचनभित्र सुष्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि हाम्रो वडाको प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि जिल्लाको देशाको कमानमा प्रहरी टोली त्यहाँ पुग्यो। त्यसपछि हामीले चाहिँ त्यहाँ डिएसपी साहबको टोली पुगिसकेपछि किचनमा सुष्मिता मृत अवस्थामा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि रिपोर्ट गरिसकेपछि म सहित डाक्टरको टोली घटनास्थलमा गयो र उहाँले माइतीलाई खबर गर्नुभयो। माइतीलाई खबर गरिसकेपछि माइतीहरू चाहिँ हामी आउँछौँ तब मात्र ढोका खोल्नु होला भनिसकेपछि हामीहरूले के अरे उहाँ उक्त दिन 2 बजीतिर माइतीहरू आइसकेपछि हामी सबैको रोबरमा हामीले चाहिँ ढोका खोलेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा चाहिँ उहाँको के थियो भन्दाखेरि मृत अवस्थामा उत्पन्न अवस्थामा लास थियो, टाउकोहरूमा चोट थियो, रगत बगेको अवस्था थियो। त्यसपछि हामीलाई लाग्यो यो चाहिँ हत्या हो भनिसकेपछि मैले तुरन्तै बागमती प्रदेशमा कुकुरको सहयोग लियौँ। हामीले कुकुरबाट इन्भेस्टिगेसन गऱ्यौँ। हामीले घटनास्थल सबै प्रकृति मुचुल्काहरू सबै गरिसकिसकेपछि त्यस दिन हामीले अनि माइतीको जाहेरी आइसकेपछि हामीले चाहिँ त्यसै दिन चाहिँ साँझ भइसकेको थियो। हामीले सूक्ष्म अध्ययन गरिसकेपछि हामीले चाहिँ मृतक शवलाई चाहिँ हस्पिटलमा राख्यौँ पोस्टमार्टमको लागि। भोलिपल्ट पोस्टमार्टम गरेर हामीले चाहिँ घरको मान्छेहरूलाई सद्गतको लागि हामीले चाहिँ जिम्मा दियौँ। अब यही क्रममा तपाईँको घटना कसरी, यसको कारण के हुन्छ, के हुन सक्छ भन्ने सवालमा जब श्रीमानको सवारी दुर्घटना भएर मृत्यु भयो। त्यसपछि सुस्मितामाथि घरका हरेक सदस्यहरूले चाहिँ आरोप लाउन लागे, मेरो छोरी मेरो छोराको हत्या त्यो बुहारीको कारणले भयो भनेर त्यो बुहारीलाई पटक पटक मानसिक यातना, व्यापक मानसिक यातना दिने काम भयो। त्यसपछि त्यति भइरहेको थियो, सधैँ चाहिँ उसलाई चाहिँ मानसिक तनाव दिइन्थ्यो। त्यसपछि त्यही क्रममा फेरि बुहारीमाथि ससुराले जबरजस्ती करनी उद्योग गरेको समेत पाइन्छ, बाथरुममा प्रयास गरेको पाइन्छ, उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूको बिचमा झन् अझै मनमुटाव बढेको बुझिन्छ। किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर भनिदियो भने जबरजस्ती करनी उद्योगमा त ससुरा त जेल जान्छ, सामाजिक बेइज्जत हुन्छ। त्यसकारण यसलाई कसरी चाहिँ अब यसलाई चाहिँ उसले योजना बनायो। त्यस्तै तरिकाले यो एउटा प्रमुख कारण थियो भने अर्को कारण थियो आर्थिक कारण। के अरे जब सुस्मिताको श्रीमानको मृत्यु भयो सवारी दुर्घटनापछि, त्यो सवारी दुर्घटनाको रकम पाउने विषयमा पनि ससुराले यो रकम मलाई चाहिन्छ भन्नु। त्यस्तै तरिकाले तपाईँको रूपेन्द्र थापाले जहाँ चाहिँ CSI closure system international Nepal प्रणालीमा जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले सबै गरेर बिमाको रकम, बोनस रकम, बाँकी तलब भत्ता गरेर लगभग लगभग 38,28,000 उहाँले पाउनु पर्ने अवस्था थियो। त्यसमा हकवालाहरू हुनुहुन्थ्यो प्रकाश थापा, तुलसा थापा र सुष्मिता थापा। त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ एक किसिमको द्वन्द्व थियो। बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुराको घर परिवारको भनाइ थियो। त्यो पनि म्याक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ रूपेन्द्रले 10 लाख रुपियाँ, त्यो चाहिँ ससुराले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनु पर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले सुस्मिता चैत 21 गते घरमा आउनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो त? उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा, यस्तो घटनाको प्रतीक्षा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 1 गते साँझ लगभग 10, 10:30तिर त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो पहिले। त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाए। खाना खाएर आमाले चाहिँ, उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधि खानुपर्ने भयो भने औषधि खुवाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भैँमा बसेको अवस्था, नन्द किचनमै भएको अवस्था। त्यही अवस्थामा ससुराले एक्कासी ती पहिलेका सबै योजना सबै कुरा सायद रिकल भयो होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले एक्कासी आएर बसिरहेको अवस्थामा, किचनमा बसिरहेको अवस्थामा पछाडि हान्नुभयो। हानिसकेपछि सुस्मिता ढल्नुभयो। ढल्नेपछि कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहाँनिर थिइन्, सीता थापा, उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लोहोरोले हान्नुभयो टाउकोमा। हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्न देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ। र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनुपर्छ, सुसाइड जस्तो बनाउनुपर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू, डिसमेन्टल भएका सामानहरूलाई अर्डरले मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू खसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुप्पो लाएर पक्की घर थियो, पक्की ढोका थियो, चुप्पुल लगाएर किचनमा दुईटा स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो। सबै भित्र अडरली मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यो अल्मुनियमको स्लाइडिङ झ्यालबाट बालक बाहिर निस्केर टप हुँदै उहाँ भित्र छिर्नुभयो। छिरिसकेपछि उहाँको लुगामा रगत लागेको थियो। अनि त्यो के अरे सीता थापाले बुवाको लुगा र आफ्नो लुगा बाथरुममा गएर धुनुभयो, आफूले पनि नुहाउनु भयो, बुवालाई पनि नुहाउनु भयो। त्यसपछि उहाँले त्यस दिन कसैलाई हार गुहार गर्नु भएन। भोलिपल्ट बिहान चाहिँ बुवाले चाहिँ प्रकाश थापाले मेरो बुवाले चाहिँ सुसाइड गरेको छ भनेर गाउँमा हल्ला गर्नुभयो। त्यसपछि पुलिसले थाहा पायो। यसरी हामीले चाहिँ अहिले यसरी अनुसन्धान गरिरहेका छौँ। तपाईँले थाहा पाउनुभयो घटनामा संलग्न मान्छेहरूलाई अनुसन्धान क्रममा हामीले तपाईँलाई ल्याएका छौँ। यति भन्दै यसमा के हुन्छ भन्दाखेरि कानुनी कारवाही चाहिँ के हुन्छ भन्दाखेरि मौलिक मुलुकी फौजदारी अपराध संहिता 2074को दफा 41 क बमोजिम क्रूर यातना दिई ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा जन्म कैदको व्यवस्था छ।
समातेको मान्छेको नाम भन्नु न।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Oh, yes.